मधेस प्रदेशमा फेरि एकपटक दलित समुदायमाथि अमानवीय र अपमानजनक घटना घटेका छन्। पार्सा जिल्लाको बहुदरमाई नगरपालिका वार्ड नम्बर 2 सिस्याही डिहमा जग्गाको विवादमा स्थानीय भागरित पासवानको घरमा आगजनी भएको छ। बाटो नदिएको निहुँमा दलित समुदायमाथि कुटपिट गरी घरमा आगजनी गरेका छन्। कहिलेसम्म दलित समुदायमाथि यस्ता विभेदहरू भइराख्ने हो? के दलित हुनु पाप हो? यो राज्यमा यदि सबभन्दा बढी विभेद कसैले खेपिराखेका छन् भने ती मधेसका दलितहरू छन्। कहिले दलित समुदायलाई कुटपिट गरिराखेका छन्, कहिले घरमा आगो लगाइदिइराखेका छन्, कहिले घर उठी बास गराइदिइराखेका छन्। कहिलेसम्म दलित समुदाय यो विभेद सहिराख्ने हो? के यो समाजमा दलित समुदायलाई बाँच्ने अधिकार छैन? मधेसमा दलित समुदायलाई बाँच्न एकदम गाह्रो भइसकेका छन्। यो राज्यले यो कुरालाई गम्भीरता साथ लिएन भने अहिलेका सरकारलाई म यहीँबाट भन्न चाहन्छु, मधेस प्रदेशमा दिनहुँ दलित समुदायमाथि यस्ता घटना घटिराखेका छन्। दलित समुदाय मौन भएर बसिराखेका छन्। हामीले यो देशमा हिंसा चाहेका छैनौँ, न्याय चाहेका छौँ। त्यही भएर हामी मौन भएर बसिराखेका छौँ। हामीलाई न्याय चाहिएको छ। ती घटनामा दोषी ठहरेका जति पनि व्यक्तिहरू हुनुहुन्छ तिनीहरूलाई छिटोभन्दा छिटो पक्राउ गरी कडाभन्दा कडा कारवाही गर्न माग गरिराखेका छौँ। यो देशमा हाम्रो पनि बाँच्ने अधिकार छ, तर यो देशमा दलित समुदायलाई बाँच्न नदिने यी मनुवादी सामन्ती सोच भएका व्यक्तिहरूलाई हामीले यहीँबाट चेतावनी दिन चाहन्छौँ। बाटो नदिएको निहुँमा कसैको घरमा आगो लगाइदिने, के यो दलित सम्झेर यो गरे होइन? यो पीडा कहिलेसम्म दलित समुदाय भोगिराख्ने हो? विपक्षी भुलाही प्रसाद यादवले यी साला दलितहरूलाई यहाँबाट लखेट्नै पर्छ भन्ने कुरा पीडितका छोरा कबिरा पासवानले जिल्ला प्रशासन कार्यालय पार्सामा निवेदनमा उल्लेख गरेका छन्। यो आत्मरक्षा र आत्मसम्मानको प्रश्न हो। हामी हिंसा होइन, न्याय चाहन्छौँ। राज्यले दलित नागरिकको जीवन सुरक्षा र सम्मान सुनिश्चित गर्न बढी ढिला नगरोस्। धन्यवाद, नमस्कार।